अहिले संसारमा सबैभन्दा धेरै चर्चा र प्रयोग हुने विषयमध्ये एआई पनि एक हो। एआईको प्रयोग र त्यसले पार्ने असर नेपाली समाजमा बढ्दो छ। उत्पादनशील र क्रियाशील कार्यको लागि भन्दा पनि व्यक्तिको नैतिकतालाई दाग लगाउने कामका लागि धेरै प्रयोग भएको देखिन्छ। नेपालमा एआईको प्रभाव पछिल्लो केही वर्षमा उल्लेखनीय रूपमा बढ्दै गएको छ। सरकारी, निजी तथा शैक्षिक क्षेत्रमा यसको प्रयोग विस्तार हुँदै गएको छ। शिक्षा क्षेत्रमा एआई आधारित सिकाइ प्लेटफर्म प्रयोग हुन थालेका छन्। अनलाइन कक्षाहरू र स्वचालित मूल्याङ्कन प्रणालीले सिकाइ प्रक्रिया सहज बनाएको देखिन्छ। स्वास्थ्य क्षेत्रमा एआई प्रयोग रोग पहिचान, एक्सरे, सिटी स्क्यान विश्लेषण जस्ता काम छिटो र प्रभावकारी रूपमा हुन थालेका छन्। ग्रामीण क्षेत्रमा स्वास्थ्य पहुँच विस्तार गर्न एआई उपयोगी बन्दै गएको छ। कृषि क्षेत्रमा मौसम पूर्वानुमान र बाली रोग पहिचानमा एआई आधारित प्रणाली प्रयोग हुँदैछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहक सेवा, ठगी र डेटा विश्लेषणमा एआई प्रयोग गर्दैछन्। ई कमर्स र डिजिटल मार्केटिङ क्षेत्रमा लक्षित विज्ञापन र ग्राहक विश्लेषण बढेको छ। सरकारी सेवा र प्रशासनमा डिजिटल नेपाल अभियान अन्तर्गत विभिन्न सार्वजनिक सेवामा स्वचालन बढेको छ। नागरिक सेवा छिटो र पारदर्शी बनाउन डेटा विश्लेषण प्रयोग हुँदैछ। एआईको प्रयोगबाट सेवा छिटो र प्रभावकारी त हुन्छ, तर एआईको विकासले रोजगारीमा प्रत्यक्ष असर पार्दैछ। दक्ष जनशक्तिको अभाव हुने खतरा बढ्दैछ। नेपालमा एआईको बारे ज्ञान नहुँदा गलत कुराको लागि मात्र प्रयोग भएको देखिन्छ। अहिले एआईले सबैभन्दा धेरै गलत सूचनाको प्रभाव बढेसँगै मानिसहरूमा भ्रम फैलिएको अवस्था छ। चुनावी प्रक्रियामा अघि बढेको बेला एआईबाट नेताहरूले समेत झुटा समाचार सम्प्रेषण गर्दा जनतामा भ्रम फैलिएर द्वन्द्व हुन सक्ने सम्भावना बढेको छ। उदाहरणको लागि नेकपा एमालेको महाधिवेशनमा मानिसहरूको भिड देखाउन एआईको प्रयोग गरियो। एमालेकै अध्यक्ष केपी शर्मा ओलीले पनि घर दैलो कार्यक्रममा जाँदै गर्दा जेनजी आन्दोलनमा विभिन्न नेताहरूको घरमा जलेका पैसाहरू एआईबाट बनाइएको भनेका छन्। पछिल्लो समय एमालेकै नेता महेश बस्नेतलाई समेत एआईको प्रयोग गरी विभिन्न भिडियोहरू बनाउने गरेका छन्। नेतृत्वमै बसेकाहरूले यस्ता काम गर्दा र बोल्दै हिँड्दा सर्वसाधारणले कसरी एआईको सही सदुपयोग गर्न सक्लान् त? यदि उचित नीति, कानुन व्यवस्था र सिप विकासमा ध्यान नदिएमा एआईले सामाजिक समानता, बेरोजगारी र सुरक्षा जोखिम बनाउन सक्छ। त्यसैले प्रविधिसँगै मानव सिप विकास र नैतिक प्रयोगमा विशेष ध्यान दिन जरुरी छ। एआईको गलत प्रयोग गर्नेलाई कानुनी प्रक्रियामा ल्याउन नसकेको अवस्थामा मानिसहरू बीचको सद्भावमा दरार आउन सक्छ। एआईको सकारात्मक प्रयोगले समाजलाई फाइदा पुग्न सक्छ, तर गलत प्रयोगले समाज ध्वस्त पनि हुन सक्छ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।